नमस्कार, वडापालिकामा यहाँहरूलाई स्वागत छ। लोक सेवा आयोगले आफ्नो हीरक जयन्ती स्थानीय तह र विद्यार्थीसँग संलग्न भएर मनाउन लागेको छ। आयोगले 77 वटै जिल्लाका जिल्ला सदरमुकाम रहेका स्थानीय तहलाई कम्तीमा 12 पास गरेका विद्यार्थीसहित सहभागी हुन पत्रचार गरिसकेको छ। आयोगले सरकारी जागिरमा नयाँ र योग्य जनशक्ति सहभागी होस् भन्ने ध्येयले स्थानीय सरकारहरूसँग समन्वय गरी कम्तीमा 12 कक्षा पास गरेका विद्यार्थीसँग अन्तर्क्रिया पनि गर्न लागेको छ। आयोगले भदौ 16 गतेदेखि विद्यार्थीसहित स्थानीय तहसँग अन्तर्क्रिया गर्न लागेको हो। आयोग स्थापनाको 75 वर्ष पुगेको उपलक्ष्यमा हीरक जयन्ती मनाउन सबै जिल्ला सदरमुकाममा रहेका स्थानीय तहहरूबाट कम्तीमा 5 जना विद्यार्थीलाई सहभागी गराएर लोकसेवा पहुँच कार्यक्रम गर्न लागि हो। यो कार्यक्रमका लागि जिल्ला सदरमुकाममा रहेका गाउँपालिका तथा नगरपालिकामा 12 कक्षा या सोभन्दा बढी अध्ययनरत कम्तीमा 2 जना छात्रसहित 5 जना विद्यार्थी सहभागी गराउने आयोगले जानकारी दिएको छ। जिल्ला सदरमुकाम रहेको स्थानीय तहहरूले ती 5 जना विद्यार्थीलाई आयोगको पहुँच कार्यक्रममा सहभागी हुन पठाउनु पर्नेछ। आयोगले सातै प्रदेशमा यो कार्यक्रम आयोजना गर्नेछ। कार्यक्रम भदौ 16 गतेदेखि सञ्चालन हुनेछ भने भदौ 27 गते सकिनेछ। कार्यक्रममा सहभागी हुनेको खर्च भने सम्बन्धित स्थानीय तहले नै गर्नुपर्नेछ। यो कार्यक्रम किन गर्न लागि, सहभागीले के कस्ता लाभ पाउँछन्, कार्यक्रमको रूपरेखा के कस्तो छ भन्ने विषयमा हामीले आयोगका सहप्रवक्ता एकनारायण शर्मासँग कुराकानी गरेका छौँ।
लोक सेवा आयोगले आफ्नो स्थापना दिवसको अवसरमा हरेक वर्ष वार्षिक रूपमा कार्यक्रमहरू मनाउँदै आइरहेको छ। यसै सिलसिलामा आयोग स्थापनाको 75औं वर्षको अवसरमा यो वर्षलाई हीरक जयन्ती वर्षको रूपमा आयोगले मनाउने निर्णय गरेको छ र आयोगले खास गरी लोक सेवा आयोगको प्रक्रियामा समावेश हुन इच्छुक र सम्भाव्यता भएका उम्मेदवारहरूलाई आयोगको प्रक्रियामा आकर्षित गर्नुपर्छ। अब्बल क्षमता भएका विद्यार्थीहरूलाई लोक सेवा आयोगको प्रक्रिया मार्फत सार्वजनिक सेवा प्रवाहमा संलग्न गराउनुपर्छ भन्ने उद्देश्यका साथ स्थानीय पालिकाहरूसँग, देशका 77 जिल्लाका पालिकाहरूसँग समन्वय गरेर लोक सेवा आयोग भनेको के हो, लोक सेवा आयोगको संवैधानिक व्यवस्था र काम कर्तव्य के हो, यसका मान्यताहरू के हुन्, यसले कुन सिद्धान्तको आधारमा काम गरिराखेको छ र क्षमता भएको विद्यार्थीले लोक सेवा आयोगको प्रक्रियामा सहभागी भयो र आफ्नो क्षमता प्रदर्शन गर्न सक्यो भने कसरी निष्पक्ष रूपमा योग्यता प्रणाली मार्फत सार्वजनिक सेवामा प्रवेश गर्न पाइन्छ भन्ने कुराको सन्देश सबै सर्वसाधारण जनताको घर दैलोमा पुर्याउने लक्ष्यका साथ अहिले हामीले आउटरिच कार्यक्रम भनेर यो कार्यक्रम सञ्चालन गर्न लागिराखेका छौँ। खास गरी हाम्रो हीरक जयन्ती कार्यक्रममा सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री र प्रतिनिधि सभा, राज्य व्यवस्था तथा सुशासन समितिका माननीय सभापति समेतको उपस्थितिमा आयोगले वर्षभरि यस्ता प्रचारात्मक, प्रवर्धनात्मक कार्यहरू मार्फत लोक सेवा आयोगमा सहभागी भयो, संलग्न भयो भने सार्वजनिक सेवामा प्रवेश गर्न पाइन्छ, मुलुकको नीति निर्माणमा सहभागी हुन पाइन्छ र सार्वजनिक पदाधिकारी हुन सकिन्छ, विदेश जानु पर्दैन भन्ने सन्देश फैल्याउने उद्देश्यका साथ यो कार्यक्रम चाहिँ अगाडि बढाइराखेको छ।
लोकसेवा पास गर्ने भनेको सरकारी जागिर खाने हो। सरकारी जागिर खानलाई कसैले चाहन्छ भने लोकसेवाको परीक्षामा सहभागी हुनुपर्छ र पास गर्नै पर्यो। एउटा गाउँको मान्छेले, ग्रामीण परिवेशमा जो पढिरहेछ एउटा विद्यार्थीले, उसले चाहिँ म सरकारी सेवामा प्रवेश गर्न सक्छु भन्ने आत्मविश्वास कसरी बनाउन सक्छ?
जहाँसम्म सरकारी सेवामा प्रवेश गर्ने उम्मेदवारहरूको आत्मविश्वास बढाउने कुरा छ, स्वाभाविक हिसाबले लोक सेवा आयोग योग्यता, निष्पक्षता र स्वच्छताका मान्यताको आधारमा काम गर्ने संस्था हो। क्षमता भएको उम्मेदवारले परीक्षामा सहभागी हुने र राम्रोसँग परीक्षा दिने कार्य गर्न सक्यो भने ऊ उत्तीर्ण हुने कुराको सुनिश्चितता हुन्छ। लोक सेवा आयोगले आफ्नो कार्य सम्पादनका सिलसिला अवलम्बन गरेका सिद्धान्तहरूमा यसमा दोहोरो संलग्नताको सिद्धान्त गर्न पाइँदैन। यसमा दोहोरो संलग्नतालाई निषेध गरिएको छ। यसमा निष्पक्षता, समानता, सहभागिता, समावेशिता जस्ता कुराहरूलाई चाहिँ आयोगले आफ्नो कार्य सम्पादनका मूल आधारहरूको रूपमा चाहिँ विकास गरेको छ र मुलुकका सार्वजनिक निकायहरूमध्ये कम टिप्पणीमा पर्ने र योग्यता प्रणालीलाई प्रवर्धन गर्ने अब्बल संस्थाको रूपमा लोक सेवा आयोग स्थापित भएको छ। यसलाई सबै सरकारवालाहरूले यसले गरेका कामहरूलाई मुक्त कण्ठले प्रशंसा गरेको अवस्था छ र दूरदराजका जोसँग क्षमता छ, जो सरकारी सेवामा संलग्न हुन चाहन्छ, उनीहरूले चाहिँ लोक सेवा आयोगको प्रक्रिया मार्फत आफूलाई राष्ट्र निर्माणको प्रक्रियामा संलग्न गराउन पाएको अवस्था जुन विद्यमान छ, त्यो कुरालाई हामीले सबैको घर दैलोमा यो सन्देश पुगोस् भन्ने हिसाबले हीरक जयन्ती वर्ष अवसरमा यो आउटरिच कार्यक्रम सञ्चालन गर्न लागि हो।
स्थानीय तहहरूले यो कार्यक्रममा बढीभन्दा बढी व्यक्तिहरूलाई सहभागी गराउन कस्तो खालको भूमिका खेल्न सक्छन्?
स्थानीय तह भनेको अहिले हामी सङ्घीय शासन प्रणालीमा छौँ। स्थानीय तह भनेको जनताको स्थानीय सरकार हो र पालिकाभित्रका सबै नागरिकहरूले स्थानीय तहलाई आफ्नो सरकारको रूपमा ठानेर सरकारले आफ्नो नागरिकहरूलाई रोजगारीका अवसरहरूमा चाहिँ कसरी सहभागी गराउने, कसरी संलग्न गराउने भन्ने विषयमा उहाँहरूको भूमिका प्रत्यक्ष हुन्छ। नागरिकहरू उहाँको प्रत्यक्ष सम्पर्कमा हुन्छन् र स्थानीय पालिकाले मुलुक निर्माणमा जसरी विकास निर्माणको प्रक्रिया छ त्यसै गरी मुलुकको जनशक्ति विकासमा समेत आफ्ना नागरिकहरूलाई, आफ्ना उम्मेदवार विद्यार्थीहरूलाई सचेत गराउने, अभिमुखीकरण गर्ने र लोक सेवाको प्रक्रियामा सहभागी गराउने भूमिका खेलुन् भन्ने असल मनसायका साथ हामीले स्थानीय तहको संलग्नता, उहाँहरूको चाहिँ अग्रसरतालाई बढावा दिएका छौँ। यसै विषयमा हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट मार्फत यो कुरालाई समन्वय गरिराखेका छौँ। लोक सेवा आयोगले दोस्रो रणनीतिक योजना तर्जुमा गरेर नेपाल सरकारको सहभागितामा, नेपाल सरकारको संलग्नतामा आयोगका जति पनि प्रवर्धनात्मक कार्यक्रमहरू छन् तिनीहरूको कार्यान्वयनमा सरकारको चाहिँ सहभागिता, संलग्नता र सहयोगको कुरालाई चाहिँ रणनीतिक योजना मार्फत हामीले सुनिश्चित गरेका छौँ र यिनै उद्देश्यहरू हासिल गर्ने हिसाबले हामीले अहिले यो वर्ष अर्थात् 2082 साल असार 1 गतेदेखि 2083 साल ज्येष्ठ मसान्तसम्म हीरक जयन्ती वर्षको रूपमा यी कार्यक्रमहरू थप सघनता साथ लैजाने तयारी गरेका छौँ।
जस्तो अहिले हजुरहरूको कार्यक्रम अनुसार प्रत्येक पालिकाबाट, जिल्ला सदरमुकाम रहेका पालिकाबाट भनेको 77वटा पालिकाबाट 5जना, 2जना छात्रसहित 5जना चाहिँ सहभागी हुँदै हुनुहुन्छ विद्यार्थीहरू, जसले कम्तीमा 12 पास गर्नुभएको छ, त्योभन्दा बेसी अध्ययनरत हुनुहुन्छ।
हजुर,
उहाँहरू सहभागी हुनेले चाहिँ के फाइदा पाउनुहुन्छ?
जो विद्यार्थीहरू हाम्रो यो अहिलेको आउटरिच कार्यक्रममा सहभागी हुनुहुन्छ उहाँहरूले चाहिँ लोक सेवा आयोग भनेको कस्तो संस्था हो, लोक सेवा आयोगले के कार्य सम्पादन गर्छ र सार्वजनिक सेवाका क्षेत्रमा जति पनि रोजगारीका अवसरहरू छन्, चाहे ती निजामती सेवाका हुन्, चाहे ती सङ्घीय संसदका हुन्, चाहे मानवाधिकार सेवाका हुन्, चाहे स्वास्थ्य सेवाका हुन्, चाहे सुरक्षा निकायका हुन्, चाहे सङ्गठित संस्थातर्फका वाणिज्य ब्याङ्कहरू समेतमा लोक सेवा आयोगले परीक्षा सञ्चालन गर्ने संवैधानिक जिम्मेवारी पाएको छ। त्यहाँ चाहिँ जति पनि विज्ञापनहरू हुन्छन् ती विज्ञापनहरूमा विद्यार्थीहरूको संलग्नतालाई, सहभागितालाई सुनिश्चित गर्न सकियो। लोक सेवा आयोगको सन्देश प्रत्येक सम्भाव्य उम्मेदवारले थाहा पाउने अवस्था सुनिश्चित गर्न सकियो भने क्षमतावान जसको कोही पनि छैन त्यसको लोक सेवा आयोग छ भन्ने मान्यताका आधारमा हामीले यो आउटरिच कार्यक्रमको संयोजन गरिरहेका छौँ।
स्थानीय तहहरूलाई यो कार्यक्रममा बढीभन्दा बढी सहभागी हुन् भन्नको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ स्थानीय तहहरूलाई?
म लोक सेवा आयोगको तर्फबाट सबै स्थानीय तहहरूलाई, स्थानीय पालिकाहरूलाई लोक सेवा आयोगले यसपटक 77 जिल्लाबाट जुन 5-5 जना जिल्ला सदरमुकामका स्थानीय पालिकाका 2 जना छात्रसहित 5 जना विद्यार्थीहरूको संलग्नतालाई हामीले अनुरोध गरेका छौँ। यसमार्फत हामीले ती 5 जना उम्मेदवारहरू लोक सेवा आयोगका दूतका रूपमा काम गर्नेछन्। लोक सेवा आयोगको सन्देश उहाँहरूले आफ्नो समाज, आफ्नो जिल्ला, आफ्नो पालिकामा प्रचार गर्नेछन्, प्रसार गर्नेछन् र यो एउटा साङ्केतिक कार्यक्रम हो। यसका थप विस्तारित रूपहरू आयोगले तय गर्दै जानेछ र स्थानीय पालिकाहरूलाई यस्ता कार्यक्रममा आफ्ना पालिकाभित्रका जेहनदार प्रतिभावान विद्यार्थीहरूको संलग्नता अगाडि बढाउन हामीले प्रश्रय गरिरहेका छौँ। जहाँसम्म यो सरकारी सेवामा सर्वसाधारण नागरिकको प्रवेशको कुरा छ, त्यो कुरालाई सुनिश्चित गर्न स्थानीय पालिका आफैले आफ्नो लगानीमा सहरमा, बजारमा र केन्द्रहरूमा आफ्नो लगानीमा निजी कोचिङ सेन्टर, ट्युसन सेन्टरहरूमा विद्यार्थीहरूलाई जुन लगानी गरेर पढाइराखेका छन्, विभिन्न विज्ञ दक्षहरूलाई बोलाएर कक्षाहरू सञ्चालन गरिराखेका छन्, त्यो अवस्था चाहिँ लाई लगानीमा आधारित भन्नुभन्दा पनि लोक सेवा आयोगको प्रक्रियामा क्षमतालाई प्रश्रय गर्ने हिसाबले अगाडि बढाउने जुन मनसाय चाहिँ लोक सेवा आयोगको छ, यसले चाहिँ पालिकाहरूलाई आफ्नो नागरिकको रोजगारीमा सुनिश्चितता गराउने हिसाबमा प्रतिस्पर्धा सिर्जना होस्, राम्रो कामको राम्रो अभ्यासको सबैले अवलम्बन गर्न सकुन् र पालिकाहरूले आफ्ना स्थानीयवासीको रोजगारीको जुन हक छ त्यसलाई पनि सुनिश्चित गर्न सकोस् भन्ने हिसाबले हामीले आउटरिच कार्यक्रमको प्रवर्धन गरिरहेका छौँ।
स्थानीय।
आजको लागि यति नै। हेर्दै गर्नुहोला वडापालिका। नमस्ते।